लमजुङ जिल्लाको दुराडाँडा नेपालभरि 5394 सङ्ख्यामा रहेको सीमान्तकृत दुरा आदिवासीको उद्गम स्थल हो। मौलिक संस्कृति र परम्पराको धनी दुरा समुदायसँग वन जोगाउने परम्परागत ज्ञान, सिप र अभ्यासहरू छन्। दुराहरूले आफ्नो 815 हेक्टर वन क्षेत्र प्रथाजनित कानुनअनुसार जोगाउँदै आएका छन्। विगतमा जिम्बाली प्रथा अनुसार चल्ने वन संरक्षणका काम गर्न अहिले गाउँ गाउँमा आफ्नै समिति बनेका छन्। सबैको अर्थपूर्ण प्रतिनिधित्व हुने गरी समितिले भेला बोलाउँछन्, संरक्षणका नीति बनाउँछन् र जिम्मेवारी बाँडफाँड गर्छन्। दुरा डाँडाको चण्डी गाउँमा सक्नेहरू वन हेरालु जान्छन्। 30 परिवारको बसोबास रहेको यो गाउँमा वन हेरालु जाँदा हरेक परिवारको महिनामा 2 पटक पालो आउँछ। तर वन कुर्न नसक्ने परिवारले वर्षभरिको 5000 रुपैयाँ योगदान गर्छन्। चण्डीगाउँमा जस्तै अन्य समुदायले पनि वन जोगाउन आआफ्नै नियम बनाएका छन्। कुनै वन क्षेत्रमा चरीचरण, काठ र घाँस दाउरा बन्द गरिएको छ भने कुनै क्षेत्रमा खुला गरिएको छ। निषेधित वनबाट कुनै प्रकारका वनस्रोत झिके समितिले जरिवाना समेत गर्छ।
यो बनबारी एउटा लौरी काट्यो भने नि त्यो देख्ने मान्छेले यहाँ समाजमा ल्याएर भनेपछि देख्ने मान्छेलाई पुरस्कार दिन्छ, उसलाई 5000 रुपियाँ जरिमाना।
आखिर उद्देश्य त एउटै हो, सबैको वन जगाउने नै हो, तर केही त्यो नियमहरू चाहिँ फरक छ। सिन्दुरेको पनि अब तुर्लुङमा अलिकति फरक छ, ठुलो सहरमा अलिकति फरक छ।
संस्कृति र परम्परामा आधारित वन जोगाउने अभ्यास यो समुदायमा पुस्तौँदेखि चलिआएका छन्। यिनै परम्परागत अभ्यासको कारणले आज यहाँको वन हराभरा छ, वनस्रोत र जैविक विविधताले सम्पन्न छ। यो वनमा पाइने भालु, चितुवा, बाँदर लगायत अन्य दुर्लभ जनावर, पन्छी र वनस्पति संरक्षित छन्। प्राकृतिक स्रोत संरक्षण हुँदा आदिवासी दुरा समुदायको जीवन पनि सहज भएको छ। पानीको स्रोतका लागि यहाँको वन निकै महत्त्वपूर्ण छ। कृषि र पशुपालनमा आधारित दुरा समुदायका लागि संरक्षित वनका कारण दिगो भएका पानीका मुहान वरदान साबित भएका छन्। यो वनमा 27वटा पानीका मुहान छन्, जसबाट स्थानीय समुदायका साथै अन्य 6वटा गाउँ विकास समितिहरू लाभान्वित भएका छन्। वनस्रोत संरक्षण हुँदा महिलाहरूको दैनिकी सहज भएको छ। पशुपालनमा पनि राम्रै टेवा दिएको छ। कुटानी पिसानीको काम गर्न चाहिने ढिकी जाँतो जस्ता साना प्रविधिका लागि वनकै भर हुन्छ। स्वास्थ्य उपचारका लागि प्रयोगमा आउने जडीबुटी प्रशस्तै पाइन्छन्। समुदायसँग तिनको उपभोगको ज्ञान पनि विद्यमान छ। प्रकृति पूजक दुरा समुदायको धर्म, परम्परा तथा संस्कृतिका हरेक पाटो वनसँग गाँसिएका कारण प्राकृतिक स्रोतसँग नजिकको साइनो छ। यसले वनजङ्गल र प्राकृतिक स्रोतको संरक्षणमा टेवा पुर्याउनुका साथै जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणमा समेत योगदान पुर्याएको छ। यिनै मौलिक अभ्यासहरूको जगेर्ना गर्दै भावी पुस्तामा ज्ञान हस्तान्तरण गर्न र कानुनी तथा नीतिगत मान्यता प्रदान गराउने उद्देश्यले समुदायमा आधारित अनुगमन तथा सूचना प्रणाली सिबिमिस कार्यक्रम सञ्चालन भएको छ। सिबिमिस कार्यक्रम अन्तर्गत सामाजिक, सांस्कृतिक, जैविक विविधता, प्राकृतिक स्रोत र पर्यावरणीय सूचना सङ्कलन गरी तिनको अभिलेख राखिनेछ।
न समुदाय बन्छ न राष्ट्र बन्छ, उनीहरू आफ्नै हिसाबले इनिसिएटिभ गर्नु गरिराख्नु भएको छ। भन्दाखेरि त्यस्तो खालको इनिसिएटिभलाई किन हामीले प्रोत्साहन नगर्ने, त्यसलाई झन् प्रोत्साहन गर्नु पर्यो र सरकारी निकायको वनको नीतिमै ल्याउनु पर्यो कि कमसेकम दुरा जस्तो एउटा इक्जाम्पल गरेकोले चाहिँ तपाईँको चाहिँ दुराहरूले जस्तै गरेर चाहिँ जसले तपाईँको नेपालमा चाहिँ आफ्नो इनिसिएटिभ वन संरक्षण गर्छ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ लिगली रिकगनाइज गरिदिनु पर्यो।
सूचना सङ्कलनका लागि सिबिमिस अन्तर्गत पहिलो चरणमा समुदायलाई तालिम दिइयो। तालिमपछि तालिममा सहभागीहरूले आफ्नो समुदाय र वन क्षेत्रमा गई आवश्यक सूचना सङ्कलन गरे। सङ्कलित सूचनालाई विज्ञहरूले विश्लेषण गरी प्रतिवेदन तयार पारे। प्रतिवेदनलाई गाउँ, जिल्ला र केन्द्रीय तहका सरकारवाला र सम्बन्धित सरकारी निकायहरूको बीच छलफल गरियो। सहभागीहरूको सुझावका आधारमा प्रतिवेदनलाई पूर्णता दिइयो।
हाम्रा कार्यक्रमहरू बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि यसले निश्चय पनि हामीले चाहिँ त्यसलाई एउटा आधार दस्तावेजको रूपमा हामीले लिएर अगाडि बढ्नेछौँ।
समुदायका मानिसलाई कार्बन मापनको तालिम पनि दिइयो। प्रचलित वैज्ञानिक प्रविधिहरूको प्रयोग गरेर कार्बन नाप्न सिकाइयो। तालिमपछि सहभागीहरूले वन क्षेत्रमा गएर कार्बन नापे।
विज्ञहरूको सुपरिवेक्षणमा भएको यो कामले समुदायका मानिस कार्बन नाप्न सक्छन् भन्ने देखाएको छ। समुदायसँग भएका वन संरक्षणका सिपहरू बारेका सूचना प्रवाहका लागि राष्ट्रिय स्तरको भेला पनि गरियो। भेलामा सरकारवालाहरूले दुरा समुदायसँग रहेको यो सिप राष्ट्रिय मूलधारमा ल्याउनु पर्नेमा जोड दिए। सरकारवाला सरकारी निकायले वननीति, ऋण प्रक्रिया लगायतमा समावेश गर्ने प्रतिबद्धता पनि जनाए।
विविध नीति निर्माण रणनीतिहरू तर्जुमा र चाहिँ त्यसको कार्यान्वयनमा समेत त्यसले महत्त्वपूर्ण एउटा चाहिँ सोच, एउटा फिडब्याक दिन सक्छ भन्ने चाहिँ मेरो विश्वास छ।
म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको अपडेट हुनु पर्यो। त्यसैले लोकलबाट हाम्रो नेसनल, नेसनलबाट फेरि भोलि गएर कार्बनको कुरामा पर्फर्मेन्स बेस पेमेन्टको आधार हुन्छ, त्यो आधारमा फेरि हामीले नेसनलबाट इन्टरनेसनलमा पनि हामीले पुस गर्न सक्छौँ।
वनजङ्गल र प्राकृतिक स्रोतको दिगो जगेर्ना गर्न दुरा आदिवासी समुदायमा प्रचलित सांस्कृतिक अभ्यास र परम्परागत ज्ञानले पर्यावरणलाई सन्तुलित राख्न मात्र होइन, जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणमा पनि उत्तिकै योगदान पुर्याएका छन्।
जुन किसिमको अहिलेको नियम छ सरकारसँग, त्यो नियमभन्दा नि अलिक फरक ढङ्गको चाहिँ कुनै एउटा निर्देशिका अनि कुनै एउटा चाहिँ नियमावली बनाएर चाहिँ ऐन बनाएर चाहिँ त्यो समुदायलाई नै अग्राधिकार दिएर चाहिँ त्यो वन राख्यो भने अझै वन जोगिने क्रम चाहिँ मजबुत हुन्छ।
राज्यले दुरा समुदायमा प्रचलित यस्ता अभ्यास, ज्ञान र सिपको सम्मान, संरक्षण र प्रवर्धनका लागि कानुनी रूपमा मान्यता प्रदान गर्नुपर्दछ। यसो हुन सके मात्रै प्राकृतिक स्रोत र जैविक विविधताको दिगो संरक्षण हुन सक्छ।